यसकै भरमा हामी खाना खाउँला भनेर बसिरहेका थियौँ। यदि पाकिहाल्यो भने खाना खाने हो, नत्र आजको खाना सम्झिने मात्रै हो। पानी व्यापक परिरहेको छ, तर यहाँ मासु पाक्दैछ, माथिबाट पानी परिरहेको छ, यतातिर पानी परेको भाग पुरै प्रष्ट देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ भल बगिसक्यो।
आउनुहुन्छ यहाँ। सिक्स प्याक निकालेर मासु छोपेर ल्याएर हुन्छ, सिक्स प्याक।
आज हाम्रो बाहिरी आउटडोरको मासु पाक्दै थियो, पाक्दा पाक्दै व्यापक बर्सात भएको कारणले अब के हुने हो भने अन्यलमा छ। यो आगो निभ्यो भने आज हाम्रो खाना खावाइ हुन्छ कि हुँदैन थाहा छैन। आगो बाँच्यो भने चाहिँ
आगो बाँच्यो भने चाहिँ
हाम्रो खाना खावाइ होला। आकाशबाट पानी आइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। अब करिब करिब धेरै जति आगो निभिसकेको छ। आज हाम्रो खाना खावाइ के होला त? अब हामी यहाँबाट दर्शक रमिते मात्रै बन्न सकेका छौँ, त्योभन्दा अरू उपाय केही छैन। पानी यसरी परिरहेको छ, पानी यसरी परिरहेको छ, यहाँ आगो पनि बलिरहेको छ, बल्न चाहिँ अझैसम्म पनि बलिरहेको छ आगो, तर अब कति बेलासम्म बल्छ आगो थाहा छैन। मासु उम्लिने सुरसार गरेको छैन, पानी थप्ने भर्खरै। अब कति बेला उम्लिन्छ हेर्नुपर्छ। चाहिँ चुइँ के गरेको छैन ल,
चाहिँ चुइँ के गरेको छैन ल।
चाहिँ चुइँ भनेको केही पनि अत्तो पत्तो छैन भन्ने नै हुन्छ। आगो चाहिँ रन्किरहेको छ, पानीलाई टेरिरहेको छैन आगोले। यसकै भरमा हामी खाना खाउँला भनेर बसिरहेका थियौँ। अवस्था दयनीय छ, तर पानी परे पनि आगोले चाहिँ च्यालेन्ज दिइरहेको छ पानीलाई। पानी कत्रो परिरहेको छ भन्ने कुरा चाहिँ म देखाउन चाहन्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, पानी चाहिँ यसरी परिरहेको छ, हेर्नुहोस् पानी चाहिँ व्यापक मात्रामा परिरहेको छ। यो भिडियोमा चाहिँ कम देखिए तापनि पानी व्यापक परिरहेको छ, तर यहाँ मासु पाक्दैछ, फेरि माथिबाट पानी परिरहेको छ, यतातिर पानी परेको भाग पुरै प्रष्ट देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ भल बगिसक्यो, यतातिर भल बगिसक्यो, तर यहाँ मासु पाक्दैछ। यो मासु पाक्ला नपाक्ला हामी हेर्दैछौँ। यदि पाकिहाल्यो भने खाना खाने हो, नत्र आजको खाना सम्झिने मात्रै हो। यदि पाकिहाल्यो भने खाना खाने हो, नत्र आजको खाना सम्झिने मात्रै हो। अब उम्लेको छ कि छैन हेर्दैछौँ। उम्ल्या छ है, अलिअलि थोरै चाहिँ उम्ल्या छ है। यो सानो चरबाट हामी देख्न सक्छौँ, थोरै चाहिँ उम्लेको, थोरै उम्लेको हामी देख्दैछौँ। यतिले पनि हामी करिब करिब आज भोको रहँदैनौँ भन्ने देखाउँछ। आज हाम्रो यो आउटडोरको खाना खावै हुन्छ हुँदैन कन्फ्युज नै छ अझै पनि। अब चाहिँ उम्लियो है, ल है उम्लियो है, उम्लियो उम्लियो उम्लियो, ल ल ल उम्लियो उम्लियो उम्लियो, ल उम्लियो। आजको हाम्रो खाना हेर्नुहोस् गाइज, ल है अब आज हाम्रो खाना खावै हुन्छ गाइज। अब म जान्छु यो उतारेर लिएर आउँछु। मासु पाएको गाइज,
हेर्नु
पानी पनि हामीले धेरै हालेको थियौँ। लोकल कुखुराको मासु ट्याक्क सुपसँग खाने हो। अब म मासु लिएर आउँछु। यसलाई उठाउने केही चिज छ, समातेर ल्याउने चिज केही छ, म लिएर आउँछु ल।
ल, हाम्रो सर जाँदै हुनुहुन्छ। ल ल ल ल, गोठ खरा हुन्छ यहाँ चाहिँ, गोठ ह्यान्सीमा ह्यान्सी। ल ल ल ल, लाखौँ कोसिस गरे पनि ल होला जस्तो छैन, तपाईँको पानी पर्यो। ल
तातो छ के? के होला स्थिति गर हेरको स्थितिमा छौँ हामी यति बेला।
अब
जाँदैछु फेरि जोसका साथ म
ल ल, यहाँ गइरहेकोमा छ। अबको मासु पाकिसकेको हामी घोषणा गर्छौँ। अब भोट कराउनु छ यहाँ। सिक्स प्याक निकालेर मासु छोपेर ल्याएर हुन्छ, सिक्स प्याक।
कहाँ?
त्यसलाई पनि लिएर आउँ होइन। अब हाम्रो हुने भयो ल। अघि खाना खावै हुन्छ कि हुँदैन थाहा छैन, अब खाना खावै चाहिँ हुने भयो है।
हुने भयो, हुने भयो, हुने भयो। यस्तो अवस्था, six pack, six pack, six pack.
six प्याकले गरे काम ल। Thank you.
हस् गाइस, अब चाहिँ निस्किनु।